2081 साल चैत्र 15 गते काठमाडौँको तीनकुनेमा गरेको प्रदर्शनको क्रममा दुईजना नेपाली नागरिकको मृत्यु, दर्जनौं संख्यामा घाइते, सरकारी गाडी तोडफोड तथा अन्य सम्पत्तिमा आगजनी तथा तोडफोड, समितिका मान्य सदस्य सन्तोष परियारको गाडी, ल्यापटप, झोला र आइप्याड समेत जलाइएको तथा विभिन्न व्यक्ति र संस्थाको निजी सम्पत्तिमा क्षति समेत भएको एवं विभिन्न पार्टी कार्यालय, सञ्चार माध्यम लगायतमा आफ्नो आगजनी भएको आगजनी, तोडफोड जस्ता गतिविधिले नेपालको संविधानको प्रस्तावनामा रहेको मौलिक अधिकार, मानवाधिकार धारा 25 मा रहेको सम्पत्तिको हक एवं मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 लगायतका अन्तर्राष्ट्रिय कानुनहरूले प्रदान गरेको नागरिकको नैसर्गिक अधिकारमा समेत गम्भीर आघात पुग्न भई मानवाधिकारको उल्लङ्घन भएको घटनाप्रति यो समिति दुःख प्रकट गर्दछ। त्यसैगरी समितिको यो बैठक उक्त घटनामा मृत्यु भएका मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछ एवं घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछ। 3 नम्बरमा उक्त घटनामा आम नागरिकको जीवधनको सुरक्षा गर्ने र राज्यले दरिलो सुरक्षा रणनीतिको निर्माण र नतिजामूलक कार्यान्वयन मार्फत देशमा शान्ति सुरक्षा तथा अमन चयन प्रत्याभूत गर्ने सन्दर्भमा राज्य पक्षको कमी कमजोरीहरू देखिएकाले आगामी दिनमा शान्ति सुरक्षासँग सम्बन्धित नीतिगत तथा कानुनी सुधार गर्न सुरक्षा निकायसँग सम्बन्धित निकायहरूलाई साधन स्रोत सम्पन्न र प्रविधि मैत्री बनाउँदै सङ्गठनात्मक र मानव स्रोतगत व्यवस्थापन परिणाममुखी बनाउन अब उपरान्त यस्ता घटनाहरू दोहोरिन नदिने गरी सुरक्षा चुनौती विश्लेषणका आधारमा अपेक्षित सुरक्षा व्यवस्थापनको प्रबन्ध गर्न। र यसमा मैले अर्को यहाँ राखेको छु, यसको चाहिँ यो प्रस्ताव नै हो, यसमा हामी छलफल गरेर एउटा यसमा यो म राखिसकेपछि हजुर यो राखिसकेपछि फेरि हामी छलफल गरेर एउटा निष्कर्षमा पुगौँ न।
कुन तथ्यका आधारमा राज्य होइन, त्यो राज्यको कमजोरी भनेर स्वीकार गरेको कुरो निर्णय कसरी गर्ने?
अब उपरान्त सुरक्षा संवेदनशीलतालाई उच्च प्राथमिकतामा राखेर उचित स्थानलाई मात्र प्रदर्शनको अनुमति दिने आवश्यक प्रबन्ध गर्न, घाइतेको निशुल्क उपचार र मृतकका परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्थापनलाई थप प्रभावकारी बनाउन एवं सो घटनामा मानवाधिकारको गम्भीर उल्लङ्घन भएको देखिएकोले छानबिन समिति गठन गरी यो विषयमा हामी छलफल गर्न सक्छौँ। सत्य तथ्य पत्ता लगाउन र सोको आधारमा दोषी देखिएका व्यक्ति संस्था उप प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारवाहीको आवश्यक प्रबन्ध गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयले निर्देशन गर्ने।